पेट्रोलमा 10% मात्र इथानोल मिसाउँदा पनि वार्षिक करिब 13 करोड लिटर पेट्रोलको आयात घटाउन सक्ने रहेछ। यसबाट झन्डै 6 अरब रुपियाँ बराबरको विदेशी मुद्राको बचत हुने अघि आइसकेको छ। म यसलाई विदेशी मुद्राको बचतको रूपमा भनेर भन्दा पनि नेपालमा पसिनाले कमाएको पैसा विदेश जानबाट बाँच्नेछ भन्ने कुराको रूपमा मैले यसलाई लिएको छु, जसले गर्दाखेरि एउटा स्थानीय तहमा पनि त्यति बचत भएको रकमले एउटा छुट्टै प्रकृतिको एउटा अर्थतन्त्र, अर्थचक्र भनौँ, अर्थचक्रलाई घुमाइदिन सक्नेछ। सामान्य रूपमा हामीले हेर्दाखेरि पनि सानो सानो कुराले कस्तो फरक पार्दो रहेछ भनेर भन्दा मैले उसमा अर्थ उद्योग मन्त्रालयको कार्यभार सम्हाल्दा त्यहाँनिर छलफल भयो र छलफल भइसकेपछि मेरो पहिलो निर्णय के गर्ने त भन्दाखेरि स्थानीय जति पनि उत्पादनहरू छन् त्यसको प्रयोग हामीले सरकारी कार्यालयहरूमा सबभन्दा पहिले र पुनर्निर्माणहरू जुन गर्नुपर्ने अवस्था थियो त्यहाँ प्रयोग गरौँ भन्ने निर्णय भयो। तत्कालै चुनावको निमित्त भनेर पनि तयारी सुरु भयो र चुनावमा पनि निर्वाचन आयोगले त्यसलाई अवलम्बन गरेर उहाँले के भन्नुभयो भने स्थानीय तहमा नै प्राप्त हुन सक्ने उपलब्ध हुने सामान काठमाडौँमा खरिद गरेर नपठाउने, तत्तत् स्थानहरूमा नै खरिद गर्ने र त्यहाँ खरिद गरेको कुराको भुक्तानी तत्काल ती नै गर्ने भन्ने उहाँहरूले नीति लिइसकेपछि अहिले मैले पाएको जानकारी कस्तो छ भनेर भन्दा सायद कतिपय कामहरू या सामानहरूमा चाहिँ एकरूपता नहोला, तर स्थानीय तहमा जम्मा भएर बसेका गाउँ गाउँमा भएका यो जिल्ला जिल्लामा भएका सामानहरू त्यो तत्तत् स्थानहरूमा सङ्कलन गरेर त्यसको भुक्तानी ती हुँदाखेरि त्यो स्थानीय तहको एउटा अर्थतन्त्र चलायमान भइराखेको छ भन्ने कुराको जानकारी हामीहरूलाई आएको छ। त्यसको असर कति पर्यो त्यो त पछि तथ्याङ्कहरूले देखाउला, तथापि त्यसले एउटा उत्साह नै के गर्यो भनेर भन्दा कि हामीहरूले हाम्रो वर्ण पहिले भनेर भनिन्थ्यो नि कि केन्द्रीकृत तरिकाबाट खरिद गर्ने, त्यो अब विकेन्द्रित तरिकाबाट खरिद प्रक्रियामा गएको हुनाले त्यसबाट हुने अर्थतन्त्रमा सकारात्मक प्रभाव, यस्तै प्रकारले यो इथानोलको पनि सकारात्मक प्रभाव आउने भन्ने विश्वास हामी लिन सक्छौँ।